राजेश हमालदेखि रेखा थापासम्म के अब दर्शकले पत्याउन छाडेका हुन् त? समयअनुसार चलचित्रको विषय परिवर्तन भएन भने लोकप्रिय अनुहार पनि गुमनाम हुन सक्छन्। कुनै बेलाका असाध्यै चर्चित एक थरी अनुहारलाई अहिलेका पुस्ताका दर्शकले बिस्तारै बिर्सन थालेका छन्। उनीहरूको चलचित्र व्यस्तता अहिले खासै छैन भन्दा पनि हुन्छ। कुनै समय चलचित्रको काउन्टडाउनमा सधैँ एक नम्बरमा पर्नेहरू अहिले बिस्तारै हराएका छन्। हेरौँ उनीहरू को को रहेछन् त। राजेश हमाल। कुनै समय यस्तो पनि थियो कि राजेश हमालको नाम सुन्ने बित्तिकै दर्शक मात्र होइन, निर्माता समेत लोभिन्थे। एकै वर्षमा 10 भन्दा बढी चलचित्रमा समेत काम गरे हमालले। यतिसम्म कि वर्ष सकिन लाग्दा तयार पारिने चलचित्रको सूचीमा धेरै कमाउने पनि उनकै अभिनय रहेको चलचित्र हुन्थ्यो। तर अहिले वार्षिक काउन्टडाउनमा हमालको नाम कतै पनि आउँदैन। उनका भाइ पुस्ताका हिरोहरूको बोलवाला निकै बढेको छ। शम्भुजित बास्कोटा। चलचित्र सङ्गीतमा एक छत्र राज थियो शम्भुजित बास्कोटाको। वर्षमा दर्जन बढी चलचित्रमा सङ्गीत दिने क्षमता राख्ने बास्कोटाको सङ्गीतमा विविधता पनि हुन्थ्यो। एउटा समय यस्तो थियो कि उनको प्रतिस्पर्धी नै हुँदैन थियो। अवार्ड कार्यक्रम होस् या वार्षिक काउन्टडाउनमा उनको अगाडि अरू सबै सङ्गीतकार फिक्का लाग्थे। तर अहिले शम्भुजित काउन्टडाउनबाट हराएका छन्। करिश्मा मानन्धर। सुन्दरी नायिकाको उपाधि पाएकी करिश्मा मानन्धरको चर्चा निकै हुन्थ्यो। करिश्माले अभिनय गरेका चलचित्र असफल नै किन नहोस्, उनको चर्चा भने भएकै हुन्थ्यो। अभिनयभन्दा बढी सौन्दर्यले चर्चा पाएकी करिश्माको अहिले पनि बेला बेलामा चर्चा त हुन्छ, तर कुनै कलाकर्मी भन्दा पनि राजनीतिज्ञको रूपमा उनी बढी चर्चित छिन्। यी बाहेक अन्य केही चलचित्रकर्मी पनि छन् जो अहिले चलचित्रमा त्यति साह्रो सक्रिय छैनन्। नायिका रेखा थापा पनि अब बिस्तारै उत्कृष्ट नायिकाको काउन्टडाउनबाट हराउन थालेकी छिन्। तपाई यी चलचित्रकर्मीको बारेमा के भन्नुहुन्छ? आफ्नो प्रतिक्रियाहरू तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। त्यसैगरी यस्ता अन्य भिडियोहरूका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।